को लागि अनेक कुरा काटेर बस्छन् अनि पालै पालै एक अर्कालाई उचालेर घर बिगारिदिन सक्छन्।
तपाईँले ठिक भन्नुभयो आमा। मलाई पनि तिनै कुरेउटीहरूले राधाको कोखबाट बच्चा नहुने हो भने अर्को बिहे गर भनेर भन्दै थिए अनि मलाई धेरै उचाल्दै पनि थिए। तर अहँ, उनीहरूले जति नै उचाले पनि मेरो मनले त्यसो गर्न फिटिक्कै मानेन।
सायद तँ जस्तो लोग्ने पाउने हाम्री बुहारी त भाग्यमानी हो कविराज। यसरी आफ्नी स्वास्नीको कोखबाट बालबच्चा हुँदैन भनेर थाहा हुँदा हुँदै अरू भएको भए सायद अर्की ल्याइसक्थे होला। तर तैँले श्रीमतीप्रति निभाउने धर्म राम्रोसँग निभाउन जानेको रहेछस्। मलाई त खुसी लाग्यो। चिन्ता नगर, आफ्नो भाग्यमा लेखेको मात्रै आफ्नो हुन्छ। भाग्यमा नलेखेको कुरा जबरजस्ती आफै निधारमा लेखेर भएन।
ठिक छ आमा, तर यो बारेमा राधासँग केही नभन्नु ल। यस्तो कुरा गर्दाखेरि धेरै पटक मन खिन्न बनाएकी छिन् उनले।
हुन्छ, म केही भन्दिनँ राधासित। बरु तिमीहरूसँग यो कुरा धेरै पहिलादेखि नै बुझ्न मन लागेको थियो, आज बल्ल सबै कुरा बुझेँ।
के गर्नु आमा, बालबच्चा नहुँदाको पीडा त छ नि मनमा। तर सबैलाई यस्तो पीडा सुनाउँदै हिँड्यो भने कठै भन्नुको बदला बल्ल खाइस् भनेर भन्छन्। त्यसैले छोडिदिनु भयो, छिटछिटो घाँस काटेर जाऊँ घरतिर।
ल ल, तैँले मुठा बाँध्दै गर, म अझै अलिकति काट्छु।
ल, भाउजूलाई आराम गर्नुहोस् भनेको त कहाँ जानुभएछ? यस्तो लक्षण देखिँदा देखिँदा यसरी काममा धपडी गर्नुभयो भने त बर्बाद हुन्छ। त्यसैले बोलाएर आराम गर्न लगाउनु पर्यो।
भाउजू, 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 राधा भाउजू।
रिमा, भाउजू भाउजू भन्दा किन चिच्याएकी के तिमी? कतै काममा जानुभएको होला, आइहाल्नुहुन्छ नि अहिले।
त्यही पनि भाउजूलाई बोलाएर आराम गर्न लगाम कि भनेर।
हामीले काम गर्ने, भाउजूलाई आराम गर्न लाउने, हिजो आज के देख्दैछु मैले? हामीले मरिमरि काम गर्ने अनि भाउजूलाई आराम गर्न लाउनलाई यो घरको मालिक नै हुन् र भाउजू?
तपाईँले सानो सानो कुरामा हिजो आज किन न्यु खोज्नुहुन्छ भन्नुहोस् त?
मैले न्यु खोजेको होइन रिमा, यो घरको बुहारीलाई सबै हामी लागेर मत्यायौँ भने भोलि हाम्रै टाउकोमा टेक्छिन् अनि बल्ल थाहा पाउँछन्।
शिशिर दाई, खासमा राधा भाउजूले तपाईँलाई 1 वर्षको उमेरदेखि नै आफ्नो सन्तान मानेर हुर्काउनु भएको थियो। तपाईँले यो कुरा सम्झेर भए पनि भाउजूमाथि अलिकति दया गर्ने गर्नुहोस् के, नत्र पाप लाग्छ दाई तपाईँलाई।
तिमी यो घरको सबैभन्दा सानो मान्छे हौ, त्यसैले सानै मान्छेको ठाउँमा बस। सानो मान्छे भएर ठुला मान्छेलाई पढाउने सिकाउने गरेको राम्रो हुन्न अनि सुहाउँदैन पनि।
भयो दाई, अहिले म तपाईँसित झगडा गर्ने मुडमा छैन। बरु तपाईँलाई के भएको छ के? हिजो आज तपाईँको बानी बेहोरा देखेर अचम्म परेकी छु म त।
अब अचम्म मान्न पर्दैन, घरभित्रको मान्छेहरू आफ्नो ठाउँमा बस्ने हो भने नमिल्ने यहाँ केही पनि छैन। तर हिजो आज यो घरमा बुहारी सासूको ठाउँमा, सासू बुहारीको ठाउँमा बसेको देख्दा दिक्क लागिरहेको छ।
घर परिवारलाई मिलाएर लैजानुको लागि घरको मुली मान्छेले अनेक आइडिया लगाएका हुन्छन् शिशिर दाई। त्यसैले घर मिलाएर लैजाने कुरामा तपाईँले आमामाथि अलिकति पनि औँला उठाउन पाउनुहुन्न।
रिमा, तिमी हिजो आज कलेज जान थालेपछि लास्टै जान्ने बाँकी छौ नि।
पढ्न जाने भनेकै जान्ने हुनको लागि त हो नि दाई। धेरै पढेर पनि जान्ने भइएन भने पढेको मात्र के अर्थ हुन्छ र दाई भन्नुहोस् त?
पढेपछि किताबभित्रको कुराहरूमा मात्रै जान्ने बन, बाहिर पनि जान्ने हुन थाल्यो भने एक दिन नराम्रोसँग दुःख पाउली।
पढेको मान्छेले किताबमा मात्र जान्ने भएर दैनिक जीवनमा जान्ने भएन भने पढेको कुनै अर्थ हुँदैन दाई। त्यसैले उमेरको हिसाबमा तपाईँ मभन्दा अग्रज हुनुहुन्छ, त्यसमा म सम्मान गर्छु। तर नराम्रो कुरामा तपाईँले जेसुकै भने पनि त्यसबारेमा म खुलेर विरोध गर्छु। त्यसमा तपाईँले मलाई यो गर त्यो गर भनेर डाइरेक्सन गर्न पाउनु हुँदैन।
ल ल, तिमीलाई बसन्ते दाईले पसिना बगाएर पढाएका छन्, तर तिमी त्यही पसिनामा मै हौ भनेर धेरै उफ्रिन नखोज। यो घरमा को कस्तो छ भनेर सबैलाई मैले चिनेको छु, मलाई धेरै तिमीले सिकाउन पर्दैन।
मैले सिकाउन खोजेको होइन दाई, तर सानोतिनो कुरालाई ठुलो गराएर अनि झगडा गरेर तपाईँले यो घरमा कलह मचाउन पाउनुहुन्न, बुझ्नुभयो?
मेरो अगाडि खुब जान्ने हुँदी रहेछ।
बसन्ते, के छ खबर?
आज घरमा एक्लै हुनुहुन्छ र?
अँ, एक्लै छु, अरू सबै माथि कोठातिर घुम्न गएका छन्।
अनि तपाईँ पनि त जानु पर्थ्यो नि।
म त यो घरमा तलब लिएर काम गर्न बसेको मान्छे हुँ, अनि एउटै घरका परिवारका सदस्यहरू जस्तै उनीहरूसित कहाँ घुम्न जान पाउँछु त? यसरी तलब लिएर काम गर्न बसेको मान्छे उनीहरूसित सँगै घुम्न जान त सुहाउँदैन नि मलाई।
काम गर्न बसे पनि जबसम्म तपाईँ यो घरमा बस्नुहुन्छ तबसम्म तपाईँ पनि यो घरको सदस्य हो।
हुन त हो के रे, तर हिजो आज त मलाई त्यस्तो अलिकति पनि महसुस हुँदैन।
ठिक छ, बरु एकछिन बसेरै कुरा गरौँ न।
भयो भयो इन्द्रे, अहिलेलाई नबसौँ, मेरो धेरै काम छ। फेरि तँसित एकैछिन बसेर गफ गर्न थालेँ भने मेरो काम यत्तिकै हुन्छ। के गर्नु, साउसाउनी घरमा नहुँदाखेरि पनि बाहिर कतै घुम्न गएको बेलामा पनि आफ्नो काम कर्तव्य त पुरा गर्नु पर्यो नि। यत्तिकै बसेँ भने, यत्तिकै ठगेँ भने त मलाई भगवान्ले पनि राम्रो मान्दैनन्।
ए, तपाईँ पनि किन डराएको के? साउ साउनले केही भन्यो भने म छु, मैले राम्रोसित कुरा गर्छु उनीहरूसँग।
तैँले त कुरा मात्रै गर्लास्, तर गाली खान त मलाई पर्छ नि।
भनेपछि तपाईँलाई मैले दया गरेर यहाँसम्म ल्याएर राम्रो काम लगाइदिएँ, तर आज तपाईँले मलाई थोरै समय दिनुहोस् भन्दा यस्तो कुरा गर्ने? साँच्चै तपाईँ त लास्टै मतलबी हुनुहुँदो रहेछ बसन्ते।
ठिक छ, मैले आफ्नो काम कर्तव्य पुरा गर्न खोज्दाखेरि तेरो नजरमा मतलबी हुन्छु भने म मतलबी हुन पनि तयार छु, तर म आफ्नो काम कर्तव्य र निष्ठाबाट कहिल्यै पनि टाढा भाग्दिनँ। बरु त के कामले आएको थिइस् भन्, नत्र पनि यहाँ काम गर्दै गरेको मान्छेलाई डिस्टर्ब नगर।
म तपाईँलाई नै भेट्न आएको हुँ बसन्ते। एकपटक काम छोडेर गएको मान्छे फेरि फर्केर आउँदा केही असहज भएको छ कि भनेर बुझ्न आएको हुँ, तर तपाईँका ती तिता शब्दहरूले मनै तितो बनायो।
मेरा तिता शब्दहरूले आफ्नो मनलाई तितो नगरा। कहिलेकाहीँ परिस्थिति अनुसार मान्छेहरूले गुलियो चिज खाँदा खाँदै पनि त्यो तितो बन्न पुग्छ र कहिलेकाहीँ सही कुरा पनि गलत हुन सक्छ। यो सबै परिस्थितिको कारणले गर्दाखेरि हो इन्द्रे। हेर त, आज म यसरी अर्काको घरमा काम गर्न बसेको छु। यदि म आफ्नै घरमा थिएँ भने, आफ्नै घर वरपर केही काम गरेर बसेको थिएँ भने मलाई यसरी तँ भेट्न आएको बेलामा फुर्सद छैन, मसँग धेरै बेरसम्म नभेट भनेर भन्न त पर्थेन होला नि। त्यसैले यो सबै परिस्थितिले गराएको हो इन्द्रे मलाई। आफ्नो मनलाई यस्तो अमिलो अनि तितो नबना।
खासमा आज तपाईँले किन मसँग यस्तो कुरा गर्दै हुनुहुन्छ भन्नुहोस् त?
कता कता मेरो मन डराएको छ, त्यसैले
के कुरामा मन डराएको छ भन्नुहोस् न।
आज म सबै कुराबाट रित्तो भएको बेलामा बल्ल बल्ल यो 18-20 हजारको काम पाएको छु। यही काम पनि कुनै बेला केही कारणले गर्दाखेरि साउले मलाई निकालेपछि छोडेर गएको थिएँ, अनि अहिले फेरि फर्केर आएको छु। र घरिघरि मलाई डर लाग्ने गर्छ, कतै एकपटक छोडेर गइसकेको काममा फेरि फर्केर आएपछि मैले केही गल्ती त गरेको छैन भनेर।
गल्ती भन्नाले
पूजा मिस मसित नजिक हुन खोज्नुको पछाडि केही न केही रहस्य लुकेको छ कि जस्तो लाग्छ इन्द्रे मलाई त।
तपाईँले यस्तो नचाहिने कुरा मनमा खेलाएर आफ्नो मनलाई किन भारी बनाउनुहुन्छ के?
हो इन्द्रे, पूजा मिस यहाँ आएदेखि मसित नजिक हुन खोज्नु भनेको सामान्य कुरा त होइन नि।
ह्यात तेरिका, अब यस्तो भनेर आफ्नो मनलाई कमजोर बनाएर हुन्छ त? हेर्नुहोस् बसन्ते, खासमा पूजा मिसको धेरै जिस्किने बानी छ। कहिलेकाहीँ तपाईँसँग जिस्केर अनेक कुरा भन्न सक्छिन्, तर तपाईँले जिस्केको कुरालाई सत्य ठान्नुभयो भने तपाईँ आफै गलत हुनुहुन्छ।
खै के हो के, मलाई त हिजो आज छोरी मान्छेहरूको नजिक बस्न पनि निकै डर लाग्ने गर्छ। बोल्नको कुरा त कहाँ हो कहाँ, नपत्याए एकपटक त आफै सोच त। मधु कुनै समयमा छोटो समयको लागि भए पनि मेरो जिन्दगीमा आई अनि अनेक आशाहरू देखाई र लास्टमा त्यही आशाहरूमा आफैले आगो झोसेर टाढा भई अनि रितासँग भगवान्सित कसम खाएर, अग्निसित कसम खाएर फेरि अर्को सम्बन्ध जोडिएको थियो, जुनी जुनी नछुट्टिने भनेर। तर त्यो कसम पनि त्यत्तिकै भयो, त्यो आशा पनि त्यत्तिकै भयो। रिताले पनि मसित सदाको लागि सम्बन्ध विच्छेद गरेर गई। यी सबै कुराहरू भोगेर आएको मान्छे हुँ इन्द्रे म। त्यसैले हिजो आज त मलाई छोरी मान्छेहरू मेरो नजिक आएर बोल्दाखेरि र मेरो नजिक आएर बस्दाखेरि पनि झसङ्ग हुने गर्छु, ती पुराना कुराहरूको याद आएर।
अब सधैँभरि यस्ता कुरा मनमा खेलाएर आफूलाई कमजोर बनाएर पनि त भएन नि बसन्ते।
मेरो मन कमजोर होला, तर म आफू आफैमा कहिल्यै कमजोर हुँदिनँ अनि केही कुरामा पनि हार खाएर कतै भाग्दिनँ। बरु जिन्दगीभर जे जे सङ्घर्ष गर्नुपर्छ अनि जे जे कुरामा लड्नुपर्छ सबै कुरासित लड्छु।
तर म कहिले केही कुरामा पनि हार खाँदिनँ इन्द्रे, त यो कुरामा ढुक्क बन। के भयो इन्द्रे, किन झस्केको त?
बसन्ते, अहिले मलाई ठ्याक्कै एउटा कुराको याद आयो। आज मैले एउटा मान्छेलाई जसरी पनि भेट्छु भनेको थिएँ। अब म जान्छु है, बरु तपाईँसँग भेट्न भोलि आउँदै गरौँला नि।
त्यसो हो भने जान त। कुनै बेला मलाई सकाउन भनेर हिँडेको मान्छे आज मसित यति धेरै नजिक भएको छ। मैले अझै पनि शङ्का गरेर कहिलेकाहीँ उसलाई नराम्रो भन्न खोज्दा उसले कहिले पनि मन दुखाउँदैन। सायद असल साथी भनेको यही त होला नि, जुन आज इन्द्रले देखाएको छ मलाई।
हेलो इन्द्रे,
पूजा, आज बसन्तेलाई फसाउन राम्रो मौका मिलेको थियो, तर तिमी ठुलबा र ठुलिआमाको पछि लागेर किन कोर्टतिर घुम्न गए कि?
हिजो आज ठुलोबुवाले मलाई लास्टै शङ्का गर्न लाग्नु भएको छ। बसन्तेसँग एकछिन नजिक हुन दिनुहुन्न, अनि मैले के गरौँ त?
केही नगर, तिमी इमान्दार भएर बसन्तेलाई धमिरा बनेर उसको भित्र भित्रबाट उसलाई कमजोर बनाएर, जसरी धमिराले खाँदा काठ कमजोर हुन्छ, तिमी पनि काठमा धमिरा लागे जस्तै लाग बसन्तेमाथि।
त्यो त मैले गरिहाल्छु नि, तर हिजो आज ठुलोबुवाले मलाई बसन्तेसँग नजिक बस्नै दिनुहुन्न। किन नबोलेको? बोल न बोल। ठुलोबुवा र ठुली आमा यहाँ हुनुहुन्न के? म एक्लै टाढा आएर बोलेकी छु।
त्यसो हो भने तिमी अहिले ठुलबा र ठुलिआमालाई केही न केही बहाना गरेर खुरुक्क घर जाऊ। त्यसपछि तिमी घरमा गएर अस्ति मैले दिएको बिहोस हुने औषधि चिया या दुधमा हालेर बसन्तेलाई खान देऊ। अनि के गर्नुपर्छ भन्ने कुरा मैले तिमीलाई सिकाइसकेको छु के रे।
छ्या, ठुलोबुवा र ठुली आमालाई फेरि के भनेर बहाना गरौँ त?
जे भनेर बहाना गराए पनि गराउ न, तर छिटो गर। यदि ढिला भयो भने यो मौका फेरि गुम्न सक्छ।
ल ल, मैले कोसिस गर्छु नि त।
कोसिस मात्र होइन, आज तिमीले यो मौका पाउँदा जसरी पनि यो काम गर्नुपर्छ, बुझ्यौ नि?
अँ बुझे, फोन राख अहिलेलाई।
हस्, सायद तेरो आज अन्तिम दिन हुनेछ बसन्ते। मैले तँसँग भित्र भित्रै कसरी बदला लिएको छु तँलाई के थाहा?
हेर्नुहोस् आमा, बहिनीले आफ्नो भाउजूलाई कति माया गरेकी होली।
पहिला पहिला नन्द भाउजू कुकुर बिरालो जस्तै गर्थे क्यारे, अहिले आफ्नो भाउजूको मन फेरिएदेखि खुसीले फुरुङ्ग भएकी छे रिमा।
त्यही त, घरभित्रको खुसीको चाबी छोरी मान्छेको हातमा हुन्छ भनेको साँच्चै हो रहेछ।
हो नि, त्यसैमाथि बसन्तेको स्वास्नी पनि हुन्थ्यो भने यो घरमा कति रमाइलो हुन्थ्यो होला।
हामी सबैको माया मारेर छोडेर जाने मान्छेको कुरा नगर्नुहोस् भो। बरु शिशिर चाहिँ कहाँ गयो?
खै विदेश जान्छु भनेर झगडा गरेको थियो क्यारे, कता पो गयो। बरु त्यसलाई एक दिन पासपोर्ट बनाउन पठाइदिउँ हुन्न र?
अहिले गोजीमा 1 रुपियाँ छैन, अनि पासपोर्ट बनाउनलाई 5-6 हजार लाग्ने होला।
अनि अस्ति बसन्तेले 16,000 जति ल्याएको थियो नि त, खोइ त त्यो पैसा?
त्यो त सबै दोकानदारलाई उधारो ल्याएको तिरेर सकियो।
के गर्ने त त्यसो भए? अहिले भिसा नलाए पनि शिशिरको पासपोर्ट मात्रै भए नि बनाइदिन पाए त्यसैमा खुसी भएर बस्थ्यो कि भनेर भने हो क्यारे।
अब एक महिना जति कुरौँ, त्यसपछि बसन्तेको तलब पनि आउला, अनि त्यति बेलै शिशिरलाई पासपोर्ट बनाउन जा भनेर पैसा दिउँला नि।
हुन त हो क्यारे, तर चाडपर्व पनि नजिकै आइसक्यो, त्यसका लागि अलिअलि घरमा खर्च चाहिने होला।
हाँ, घर परिवारमा सबैजना खुसी भएर बस्यो भने हाम्रो लागि सधैँको लागि चाडपर्व हुन्छ। खर्च गरेर मात्रै चाडपर्व आउने अनि चाडपर्व मनाउने भन्ने होइन क्यारे। सबैको मन प्रफुल्ल भएर खुसी भइयो भने हरेक दिन दसैँ आएको जस्तो हुन्छ।
हो नि हुन त, तर सबैजना यो घरमा खुसी छौँ, तर शिशिरको अनुहारमा सधैँ कालो बादल लागेको जस्तै भएर उसलाई कसरी खुसी बनाउने भनेर सोच्नु पर्यो नि।
अब त्यसको अनुहार हेरेर हामीले पनि हाम्रो अनुहारमा कालो बादल नल्याए भइगयो नि। सुरुमा आफू आफै खुसी हुन सक्नुपर्छ, त्यसपछि आफू मात्रै होइन संसारै हाँसेको देखिन्छ क्या आमा।
तेरो कुरा ठिक हो कविराज, बरु बेलुका के तरकारी पकाउने होला?
त बस्दै गर ल, म यसो बारीतिर गएर बेलुकालाई तरकारी खोजेर आउँछु।
पर्दैन तपाईँ जान, राधाले खोजेर ल्याउली नि।
घरको काम जसले गरे पनि हुन्छ, काम गर्ने बेला सधैँ राधाको मुख हेरेर हुन्छ त? बरु हिँड्न त तँ पनि बारीतिर।
म त जान्न होला आमा, बरु जानुहोस् न त तपाईँ।
ल ल बस्दै गर है, शिशिर अँध्यारो मुख लाएर आयो भने सम्झाएस् त्यसलाई।
के गर्दैछौ बसन्ते तिमी?
के गर्नु र, यत्तिकै काम गरिरहेको नि। अनि ठुलबा र ठुली आमा खै त?
ठुलो बुवा र ठुली आमा त उतै कोटोतिर हुनुहुन्छ।
अनि तपाईँ एक्लै किन आउनुभयो त?
मेरो एउटा अर्जेन्ट काम परेर बजार गएकी थिएँ, त्यसपछि सिधै घरतिर आएको। ल कहाँ जान लागेको तिमी? बस न एकछिन।
हिजो आज मलाई तपाईँले बस भन्दाखेरि पनि मेरा ओठहरू काम्ने गर्छन्। अनि तपाईँसित सँगै बसेर कुराकानी गर्दाखेरि मेरो मन डराउने गर्छ।
छ्या, तिमीले पनि किन यस्तो भनेको होला के?
हो पूजा मिस, तपाईँले यस्तै भनेको कारणले गर्दा म कुनै दिन कामबाट निकालिन पुगेको थिएँ। अब फेरि पनि तपाईँले नजिक आएर बस, सँगै बसेर कुराकानी गरौँ भनेर मैले मानेँ भने फेरि पनि मेरो दिन त्यस्तै नआउला भन्न सकिन्न।
सरी बसन्ते, मेरो कारणले तिमीलाई धेरै दुःख भयो, तर अबदेखि तिमीसँग म कहिले पनि जिस्केर बोल्दिनँ। एउटै घरमा भएपछि कहिलेकाहीँ हाँस्ने बोल्ने हुन सक्छ, तर अबदेखि तिमीसँग मैले हाँस्ने बोल्ने काम पनि लिमिटमा गर्छु।
ठिक छ नि त, अब तपाईँ आइहाल्नुभयो, घर रुँगेर बस्नुहोस् है, म बारीतिर जान्छु काम गर्न।
पख न एकछिन, मैले मिठो चिया बनाउँछु, खाएर जाउला।
नाइ हुँदैन, अहिले ठुलबा र ठुली आमा आइसकेपछि सबैले सँगै खाम्ला चिया।
छ्या, तिमी त कस्तो हो के? मलाई नै ठुलो बुवा र ठुली आमाले बजारबाट फर्केपछि बसन्तेलाई चिया बनाएर देऊ, हामी आउन अलि ढिलो हुन्छ भन्दै हुनुहुन्थ्यो। के अब ठुलो बुवा र ठुली आमाले भनेको पनि मान्दैनौ त?
ठुलबा र ठुली आमाले भनेको भए ठिकै छ नि त, जानुस् न त पकाउनुहोस् मिठो चिया।
खासै मिठो त पकाउँदिनँ, तर नमिठो पनि पकाउँदिनँ। ल बस्दै गर है, म चिया पकाएर आउँछु।
हस्।
ल शिशिर, तिमी कता हिँडेको?
म एकपटक बसन्ती दाईलाई भेटौँ कि भनेर आएको इन्द्रे।
बसन्ते त हिजै घरबाट काममा आएको होइन र?
अँ हो,
अनि आजै फेरि किन भेट्नु पर्यो त? त्यस्तो केही इमर्जेन्सी परेर आएको त होइनौ नि?
त्यस्तो इमर्जेन्सी केही परेको छैन इन्द्रे। म त विदेश जाने सोच बनाएको छु, त्यसैले एक दुई दिनमा सदरमुकाम गएर पासपोर्ट बनाऊँ कि भनेर अलिअलि पैसा माग्न आएको बसन्त दाईसँग।
ला, बर्बाद हुने भयो।
कस्तो बर्बाद इन्द्रे?
त्यस्तो केही होइन शिशिर, खासमा बसन्ते हिजोबाट बल्ल काममा आएको छ, त्यसैले उसँग कसरी पैसा होला र अहिले? ठिक छ नि त, त्यसो हो भने 8-10 हजार अहिलेलाई म दिन्छु, पछि बसन्तेको तलब आएपछि मैले उसैसँग माग्छु। अहिलेलाई तिमी मेरो पैसा लिएर काम चलाऊ अनि घर फर्क।
ए यहाँसम्म आएपछि एकपटक जसरी भए पनि दाईलाई भेटेरै जान्छु।
काम गर्न लागेको मान्छेलाई किन डिस्टर्ब गर्ने के? खासमा तिमीले बसन्तेसँग भेट्नै पर्ने कारण त्यही पैसा माग्नलाई होइन र?
बसन्त दाईको र मेरो सम्बन्ध भनेको पैसाको लागि मात्रै होइन इन्द्रे। हामी बिचको सम्बन्धमा एउटा रगतको नाता छ, अर्को आत्मीयताको नाता छ। त्यसैले यहाँसम्म आइसकेपछि जसरी भए पनि एकपटक दाईलाई भेटेरै जान्छु म।
छ्या, तिमीले त मेरो कुरै बुझेनौ के? तिमी गएर बसन्तेलाई भेटेर काममा भुलायो भने साउ साउनले रिस गर्छन् के? तिमीले यो कुरा किन नबुझेको भन त?
तैँले धेरै जान्ने भएर मलाई सिकाउन नखोज है इन्द्रे। हो, मलाई थाहा छ तैँले काम खोजेर मेरो बसन्त दाईलाई काम लगाइदिएको होस्, तर काम लगाइदिएँ भन्दैमा तैँले मेरो दाईमाथि यसरी हैकुम जमाउन पाउँदिनस्, बुझिस्?
मैले तिम्रो दाईमाथि कसरी हैकम जमाए?
अनि किन नभेट भन्छस् त तँ? तँ मेरो दाईको मालिक होस्? यति हो भने भन्, कति तलब दिएको छस् मेरो दाईलाई?
शिशिर, मेरो रगत उम्लिने कुरा नगर है मसित।
के गर्न सक्छस्? अहिले म तेरो एरियामा आएको भएर हेपेको होस्? यति होस् भने तँलाई पनि मेरो एरियामा अबदेखि पाइला हाल्न दिँदैन।
शिशिर, मसँग धेरै न्यु नखोज त। आफ्नो दाईलाई भेट्न जाने भए खुरुक्क जाऊ। मसँग बसेर यहाँ ल्याङल्याङ गर्यो भने म कस्तो मान्छे हो थाहा होला नि तिमीलाई। अनि मेरो बानी कस्तो छ भनेर त राम्ररी बुझेका छौ नि।
त्यसो हो भने पैसा then त।
एकपटक बसन्त दाइले भेटेर घर फर्किन्छु।
दाइलाई भेट्ने भए आफ्नै दाइसँग माग पैसा।
अनि अघि नै किन दिन्छु भनिस् त?
तिम्रो मसँग बोल्ने शैली देखेर एक पैसा दिन्न, के गर्छौ?
नदिए पनि तँ जस्तोसँग हात फैलाएर भिख माग्दिन। बरु विदेश जान्न, गाउँमै बसेर गोठालो गर्छु।
पूजा मिसको फोन आएको छ, भयो बोलाउँदिनँ। बेकारमा फोन आएको छ भन्दा किन बोलाउने नि मैले?
होइन, यो पूजा भनौदीले किन फोन नउठाकी होली? बसन्ते बिहोस भएको बेलामा शिशिर पुग्यो भने त सबै बर्बाद हुन्छ।
कसले होला त यसरी फोन गरेको? यहाँ जोसुकैले गरोस्, मलाई के मतलब?
छ्या, कहाँ मर्यो होली? यसले त मलाई बर्बाद बनाउने भई।
एकचोटि फोन नउठेपछि पटक पटक फोन गरिराख्ने मान्छे कस्तो चुतिया होला त। जेसुकै होस्, केही भन्दिनँ मैले।
यसलाई काम दिएर मैले ठुलो गल्ती गरेँ।
आमा, खै त कविराज दाई?
खै अलिकति स्याउला काटेर आउँछु भनेर निस्केको थियो क्यारे। खै त भाउजूलाई बोलाउन जान्छु भनेर गएकी थिइस् त, तँ मात्रै आइछेस् त।
भाउजूले त बारीमा झार गोड्दै हुनुहुन्छ, पछि आएर गोडौँला भाउजू जाम भनेको आउनै मान्नु भएन।
अनि तँ किन आएकी त? बारीमा भाउजूलाई सहयोग गर्नु पर्थ्यो नि।
अँ, मैले भाउजूलाई सहयोग गरेर पँधेराबाट पानी कसले बोक्छ नि?
ल ल त्यसो हो भने जा र त पानी लिन।
अनि शिशिर दाई खै त?
कुन्नी त अघि नै हामी घाँस काटेर आउँदा घरमा थिएन क्यारे, त्यति बेलाबाट अहिलेसम्म घरमा आएकै छैन।
छ्या, कहाँ गएको होला त?
आ कतै गएको होला नि। अब सानो बच्चा भए पो घरमा आउनलाई बाटो चिन्दैन कि भनेर चिन्ता गर्नु। त्यत्रो मान्छे जता गए पनि बेलुकासम्म आइहाल्छ नि।
हुन त हो के रे, म अघि नै कलेजबाट आएपछि मसँग रिसाउँदै कराउनु भएको थियो।
तँसित किन रिसाएको होला त फेरि?
खै किन हो, मैले पनि केही बुझ्न सक्दिनँ हिजो आज शिशिर दाईलाई।
तैँले केही भनेकी थिइस् र?
मैले के भन्ने हो र, भाउजूलाई आराम गर्न दिउँ त भनेकी हुनी।
भाउजूलाई काम गर्न खुसी लाग्छ भने तैँले किन आराम गर्नु भन्नुपर्छ र?
भए पनि अस्ति नै भाउजू झगडा गरेर माइत जाँदा हामीलाई कति तनाव भएको थियो, एकचोटि सोच्नुहोस् त। अहिले फेरि माइतबाट पुरै फेरिएर आउनुभएको छ। अब हामीले भाउजूलाई जथाभावी काममा पेलाएर झगडाको बिउ रोप्न त भएन नि।
तेरो कुरा ठिक हो रिमा, तर शिशिरले यो कुरा बुझ्दैन। त्यसैले शिशिरको अगाडि भाउजूको गुणगान नगा के तैँले। उसलाई जुन कुरा मन पर्दैन त्यही कुरा उसलाई किन सुनाइरहनु पर्यो र?
ठिक छ नि त, अबदेखि यस्ता कुरा दाइलाई नसुनाम्ला। बरु एउटा कुरा सोधौँ आमा।
अँ, के कुरा हो सोध न।
हेर्नुहोस् न, कविराज दाई र राधा भाउजूको बिहे भएको यतिका समय भएछ, तर आजसम्म उहाँहरूको बालबच्चा किन नभएको होला?
तैँले एक्कासी यस्तो कुरा मसित किन सोधेकी रिमा?
अनि कोसित सोधौँ त? दाई भाउजूसितै सोधौँ भने अप्ठ्यारो लाग्छ।
आज कविराजसँग मैले पनि यही कुरा सोधेकी थिएँ रिमा। त्यसपछि उसको कुरा सुनेर मेरो मन पनि साह्रै चिसो भयो।
के भन्नुभएको थियो र कविराज दाईले?
खासमा राधाको कोखबाट कहिले बच्चा हुँदैन रे। उनीहरूले धेरै ठाउँमा गएर दबाई पानी पनि गरिसकेका रहेछन्, तर जति गरे पनि राधाको कोखबाट बच्चा हुँदैन भनेर भन्छन् रे।
छ्या, हो र?
हो रिमा, कविराजले मसँग यस्तै भनेको थियो आज।
यदि भाउजूको कोखबाट बच्चा भयो भने तपाईँले के गर्नुहुन्थ्यो?
म त असाध्यै खुसी हुन्थेँ नि, यो उमेरमा नाति नातिना खेलाउन पाए को खुसी हुँदैन र?
के थाहा, भगवानको कृपाले भाउजूको कोखबाट छिट्टै बच्चा भएर तपाईँले नाति नतिना खेलाउनु पो पाउनुहुन्छ कि।
मलाई यसरी कल्पनामा डुबाएर झन् टेन्सन नदे के तैँले। जा पँधेरतिर पानी लिन।
हस्।
शिशिरलाई भेटिस् भने छिट्टो घर जाने रे भन्दैछ है।
हस् आमा।
अब यो गोटिहालेको चियाले इन्द्रेको बसन्तेसित बदला लिने सपना पूरा गराउँछ भने मेरो 2 लाखको काम पनि पक्का हुन्छ।
दाई के गर्दै हुनुहुन्छ?
ए ल ल ल, बस बस। के गर्नु र, घरमा काम गर्न बसेको मान्छे काम गर्न पर्यो नि, त्यसैले काम गरेर बसेको नि। अनि त एक्कासी कसरी आइस त?
दाईको माया लागेर भेट्न आएको नि।
घरमा त्यस्तो केही अप्ठ्यारो परेर त होइन नि?
त्यस्तो केही परेर होइन के दाई, साँच्चै तपाईँलाई नै भेट्न आएको म।
हिजै घरमा भेट भएको मान्छे हो हामी, अहिले त एक्कासी आउँदा त मेरो मन कस्तो झसङ्ग भयो।
त्यस्तो केही मान्नु पर्दैन दाई। खोइ त अनि साउसाउनी?
उनीहरू उता कोटातिर घुम्न गएका छन्।
ए भनेपछि घरमा तपाईँ एक्लै हो?
होइन, पूजा मिस हुनुहुन्छ, मेरो मतलब साउको छोरी।
ए अनि काम त राम्रै चलेको छ नि?
अँ, ठिक ठिकै चलिरहेको छ। पख है, म पूजा मिसलाई बोलाउँछु। पूजा मिस, अँ चिया चाहिँ दुईटा गिलासमा हालेर ल्याउनु है, मेरो भाइ पनि आएको छ बाहिर।
नमस्ते।
नमस्ते। हेर न बसन्ते, दुध सकिएको रहेछ, म बजार गएर दुध लिएर आउँछु है।
मेरो लागि चिया पकाउने भए भयो, दुःख नगर्नुहोस्, बरु पछि आउँदा खाम्ला। तपाईँले दुध ल्याउन्जेलसम्म त म गइसकेको हुन्छु।
के गरौँ बसन्ते?
भयो नि त, नजानुस्, बरु पछि ठुलबा र ठुलियामा आइसकेपछि म जाम्ला।
ल ल, त्यसो भने तिमी भाइसँग कुरा गर्दै गर, म भित्र गएर साँझलाई तरकारी काट्दै गर्छु।
हस् जानुस्।
बसन्ते दाई, साउको छोरी त लास्टै सहयोगी हुनुहुँदो रहेछ। अनि साउ साउनी पनि यस्तै छन् हो?
अँ, साउ साउनी पनि यस्तै सहयोगी छन्।
भनेपछि अब तपाईँको भाग्य खुल्यो दाई। मैले त सोचेको पनि थिएन तपाईँले काम गर्ने ठाउँमा यति आनन्द छ भनेर।
हेरौँ अब के हुन्छ, अहिलेसम्म त ठिकै छ के रे। अनि म हिजै घरबाट आएको मान्छे हुँ, त फेरि आजै आइस त यहाँ, त्यस्तो केही काम थियो र?
काम भन्दा पनि हिजो तपाईँले केही पर्यो भने मलाई भेट्न आएस्, घरमा झगडा नगरेस् भन्नुभएको थियो, त्यही भएर तपाईँलाई भेट्न आएको म।
ल राम्रो भयो। अनि त्यस्तो के परेर आइस त?
मलाई 8-10 हजार पैसा चाहिएको छ दाइ।
के का लागि नि?
अब मेरो पासपोर्ट बनाएर राख्नु पर्यो, कतै राम्रो देशमा अवसर पाइयो भने भिजा लाउन पाइन्छ नि त।
तेरो सोच पनि राम्रै हो शिशिर, ठिक छ नि त, एकैछिन बस्दै गर त। अहिले साउ साउनी आउँछन् र मैले उनीहरूसित मागेर दिम्ला तँलाई।
तपाईँसित छैन र?
मसँग भएको पैसा जति सबै हिजो घरतिर आएको बेलामा पसलतिर आएर रासन पानी ल्याएको उधारो सबै तिर्दिसकेँ, त्यसैले मसित त अहिले एक पैसा छैन नि। तर पनि तैँले केही चिन्ता नगर, अहिले साउ साउनी आउँछन् अनि उनीहरूसित मागेर दिन्छु, पक्कै पनि दिन्छन् कि उनीहरूले पैसा, किन चिन्ता गर्छस् र?
भयो भो, तपाईँसित छैन भने साउसाउनीसँग अहिले माग्न पर्दैन। बेकारमा फेरि मलाई माग्नेको सन्तान भनेर नराम्रो सोच्लान्।
त्यस्तो सोच्दैनन् शिशिर, किनकि म उनीहरूको घरमा काम गर्न बसेको छु। अहिले उनीहरूसित पैसा मागेर तँलाई दिए पनि पछि मेरो तलबमा फेरि काट्ने नै हुन् के अरे उनीहरूले।
भयो भो, छोडिदिनुहोस्।
छ्या, त नरिसा न शिशिर,
म रिसाएको होइन दाइ, तपाईँसित पैसा होला भनेर म त्यति टाढाबाट आएँ, तर बेकारमा फेरि रित्तै फर्किनु पर्ने भयो नि त मलाई।
साउ साउनी आउने बेलासम्म बस्न त, त्यसपछि तँलाई रित्तै नफर्काए भएन मैले।
भएकै छोडिदिनुहोस्।
हेर शिशिर, पैसा भन्ने चिज मान्छेसित भन्ने बित्तिकै हुँदैन, किनकि पैसा भनेको त हातको मैला हो, अहिले भर्खरै छ, एकैछिनपछि हुन्न। त्यही पनि म हिजो घरमा आएको बेलामा तैँले मलाई यति पैसा चाहियो भनेर भनेको थिइस् भने मैले दिन सक्थेँ होला, तर के गर्नु, मैले दाई आमाहरूसित सल्लाह गरेर पसलमा रासन पानी ल्याएको उधारो रहेछ, त्यो तिर्दिहालेँ।
आमा र दाईसँग सल्लाह गर्न सक्ने मान्छेले एकपटक मसँग पनि सल्लाह गरेको भए हुन्थ्यो के अरे?
हुन्थ्यो नि हुन त, तर मैले तँसित मात्र सल्लाह नगरेको होइन, बहिनीसित पनि सल्लाह गरेको छैन यो बारेमा, अनि भाउजूसित पनि सल्लाह गरेको छैन। किन तँलाई थाहा छ? किनकि मैले सोचेको थिएँ हाम्रो घरको सबैभन्दा ठुलो अभिभावक भनेको पहिलो आमा हो, त्यसपछि दाई हो। तर मैले त्यो सोचिनँ, तँ पनि हाम्रो घरको अभिभावक होस् भनेर। नभन्दै तँ पनि हाम्रो घरको अभिभावक रहेछस्। मलाई माफ गरे शिशिर, मैले ठुलो ठुलो सल्लाह गर्दाखेरि तँ जस्तो ठुलो अभिभावकसित सल्लाह गरिनँ। तर अबदेखि मैले हाम्रो घर परिवारमा जेसुकै निर्णय गर्दाखेरि पनि तँसित सल्लाह गर्नेछु।
भयो दाइ, मलाई यसरी घोचेर बोल्नु पर्दैन, बरु अहिलेलाई जान्छु म।
यसरी रिसाएर नजा, बरु खुसी भएर जा। मैले अब एक हप्ताभित्र जसरी भए पनि तेरो हातमा 10,000 जति पैसा पारिदिए भएन? तर यही कुरालाई लिएर अहिले घरमा गएर कसैसित पनि झगडा नगरेस्। यदि यही कुरालाई लिएर घरमा गएर कसैसँग झगडा गरेको थाहा पाएँ भने नि राम्रो हुने छैन। बुझिस् नि मेरो कुरा?
अँ बुझेँ।
म हिँड्दाखेरि घर व्यवहार जस्तो छोडेर आएको छु नि, अब फेरि म फर्केर घरमा जाँदाखेरि पनि हाम्रो घर व्यवहार त्यस्तै होस्। तँलाई मैले यति कुरा भन्छु शिशिर, हाम्रो घरको खुसीको चाबी भनेको तेरो हातमा छ। जसरी हुन्छ तैँले त्यो घरलाई कसरी खुसी राख्न सकिन्छ अनि सबैलाई कसरी खुसी राख्न सकिन्छ भन्ने विषयमा मात्र सोचेस्, अरू दायाँ बायाँ केही पनि नसोचेस्। बस तैँले सधैँभरि यति कुरा चाहिँ मनमा राख्न पर्छ शिशिर।
ल ल दाइ, अब जान्छु म।
दाइले पैसा दिएन भनेर मन खिन्न गराएर जान थालेको होस् भने बस बरु एकछिन, अहिले साउसाउनी आएपछि मैले उनीहरूसित पैसा मागेर जसरी भए पनि दिन्छु तँलाई, नत्र भने त यहाँभन्दा बढी मैले के भनौँ तँलाई।
तपाईँले त आफ्नो इज्जत नहेरेर यो घरमा काम गर्नुभएको छ, तर मैले त आफ्नो इज्जत हेर्न पर्यो नि। अहिले मैले साउ साउनीसँग पैसा मागेर लगेँ भने उनीहरूले मलाई पक्कै पनि माग्ने भनेर चिन्छन्। त्यसैले भयो, अब छोडिदिनुहोस्।
अहिले त मैले काम गर्ने ठाउँमा छस्, यदि त बाहिर हुन्थिस् भने तेरो गाला फुट्ने गरी हान्थेँ होला मैले। अनि तैँले आफूले आफूलाई के सोध्छस् के शिशिर? अनि तँभित्र त्यस्तो के घमण्ड छ र जसको कारणले गर्दाखेरि तैँले सधैँभरि आफूले आफूलाई मयुम भन्ने सोध्छस्?
दाइ, म यहाँ तपाईँसँग झगडा गर्न आएको होइन, सहयोग माग्न आएको हुँ।
सहयोग माग्न आएको भए त सहयोग माग्न आएको जस्तै गर्न पर्यो नि, किन राजाको जस्तो व्यवहार गर्छस् त?
भयो दाइ, भन्न पाएँ भनेर यति साह्रो पनि नभन्नुहोस् के।
मैले त तँलाई त्यस्तो केही नराम्रो भनेको छैन के रे, तर तँलाई मैले दिएका अर्ती उपदेशहरू तेरो लागि नराम्रो जस्तै लाग्छ भने त मैले के भनौँ? ठिक छ अहिलेलाई जा, तर एक हप्ताभित्र तँलाई पासपोर्ट बनाउनको लागि 10,000 मैले जसरी भए पनि तेरो हातमा पारिदिनेछु। तर तेरो कारणले गर्दाखेरि घरमा केही घर झगडा मात्रै भयो भने राम्रो हुने छैन नि, यति कुरा मनमा राखेस्।
ल ल, म गएँ।
भन्ने बित्तिकै पैसा दिनको लागि यहाँ मेरो पैसाको रोग छ र पैसा कमाउन कति गाह्रो हुन्छ भन्ने कुरा त कमाउनेहरूले मात्र बुझेका हुन्छन्।
खै त तिम्रो भाइ गइसके?
अँ गइसक्यो, मलाई भेट्न आएको रे।
किन आएका रहेछन् त? भनेपछि तिमीलाई भाइले साह्रै माया गर्दा रहेछन्। हिजो तिमी घरबाट आयो, आज फेरि भाइ तिमीलाई भेट्न आए। सायद यो संसारमा तिम्रो जस्तै भाइहरूले हरेक दाईहरूलाई माया गर्ने हो भने कुनै पनि घरमा घर झगडा हुन्थेन होला, अनि दाजुभाइ छुट्टिएर अलग अलग बस्नु पर्दैन थियो होला।
हो नि।
अनि त्यति टाढाबाट दाईको मायाले भेट्न आएको भाइलाई यत्तिकै केही नखान्दिकन पठाउनु त हुन्थेन नि।
अनि के खाना दिने त? चिया खाना दिनको लागि दुध सकिएको रहेछ।
त्यही भएर त म पसलमा गएर दुध किनेर आउँछु भनेकी थिएँ त, तर तिमीले पर्दैन भन्यौ।
ठिक छ नि त, केही भएन, बरु अर्को पटक आउँदा चिया मात्र होइन भातै खुवाएर पठाउँला त्यसलाई। अनि खै त ठुलबा र ठुलियामा अझै आउनु भएन त?
अब आउने बेला भयो, आऊ भित्र, बरु तिमी र म मिलेर खाजा बनाऊ।
नाइ हुँदैन, कि तपाईँ गएर बनाउनुहोस्, नत्र पनि म मात्रै गएर बनाउँछु।
किन मसँग भित्र बस्न डर लाग्छ हो?
अनि डर लाग्दैन त? त्यसै पनि ठुलबा र ठुली आमाले त्यति धेरै शङ्का गर्नुहुन्छ हामीलाई, अझै उहाँहरू नभएको बेलामा हामी दुईजना मात्रै भित्र भएको देख्नुभयो भने के हालत होला?
एउटै घरमा बसेपछि एउटाले अर्कोलाई काममा सहयोग गर्दा के हुन्छ त? त्यसैले हिँड के भित्र।
भो जान्न म, कि तपाईँ जानुहोस् नत्र म मात्रै जान्छु।
ल ल तिमी जाऊ न त।
फेरि म भित्र गएपछि तपाईँ नआउनु होला है।
छ्या, तिमी त लास्टै डरपोक छौ के।
डराउने ठाउँमा डराउनु पर्छ पूजा मिस, यदि डराउने ठाउँमा कहिल्यै डराइएन भने कति बेला के हुन्छ अनि कति बेला जिन्दगीको गति अर्कोतिर मोडिन सक्छ केही पत्तो हुँदैन।
ल के ल जाऊ, म भित्र आउँदिन।
पक्का?
छ्या, पक्का हो के?
ल ल नआउनुहोस् है फेरि।
ओहो, इन्द्रले मलाई धेरैचोटि फोन गरेको रहेछ। छ्या, किन यति धेरै पटक फोन गरेको होला त? अब यतैबाट आफै गर्नु पर्यो।
पूजा, तिमीलाई मैले त्यति पटक फोन गर्दाखेरि किन फोन नउठाएकी?
मोबाइल साइलेन्टमा रहेछ, त्यसैले थाहा नै पाइन।
अनि मैले भनेको काम भयो त?
काम हुनै लागेको थियो, ठ्याक्क त्यही बेलामा बसन्तेको भाइ आइपुगेर यत्तिकै भयो।
ठिक छ, मैले पनि बसन्तेको भाइलाई बाटोमा भेटेको थिएँ। त्यसपछि अहिलेलाई त्यो काम नगर भनेर भन्नलाई फोन गरेको हुँ मैले, तर काम भएको रहेन रहेछ। ठिक भयो, राख अहिलेलाई फोन। अब फेरि यस्तो मौका आउँदा तेरो जिन्दगी कहाँसम्म पुग्छ हेर्दै जा बसन्ते।
ए तिमी पानी बोक्दैछौ?
अँ, अनि तपाईँ लुम्बासबाट फर्किसक्नु भएको कि जान लाग्नु भएको त?
म त फर्किसकेँ रिमा, बरु एकछिन गाग्री बिसाउ न।
भयो भो, फेरि ढिला हुन्छ धने, अझै दुई खेप जति बोक्नु छ।
हे एकैछिन बिसाउँदा केही ढिलो हुन्न के, बिसाउ न बिसाउ।
अँ भन्नुहोस्, किन गाग्री बिसाउन लगाउनु भएको?
यत्तिकै हो, तिमीसँग एकछिन गफ गर्न मन लागेर।
ह्या उता जानुहोस्, मान्छेलाई यहाँ ढिला भएको बेलामा तपाईँलाई नाटक गर्नुपर्ने।
नरिसाउ न। अनि सुन न, भोलिबाट त मेरो उपचार पनि सकिन्छ होला, त्यसपछि त मलाई लुम्बास पनि जानै पर्दैन।
उपचार सकियो भनेर फेरि पहिलाको जस्तै गाँजा र चुरोट खाने काम त गर्नुहुन्न नि।
बरु कुकुरको गु खाम्ला, तर अबदेखि त्यस्तो चिज कहिल्यै खाने छैन।
के थाहा, एकपटक लागेको बानी हो।
छ्या, तिमीले यस्तो के कुरा गरेकी के? बरु एकपल्ट मैले उपचार र परामर्श लिने ठाउँमा गएर बुझ न, त्यहाँ कसरी उपचार गर्दा रहेछन् भनेर बल्ल थाहा हुन्छ तिमीलाई।
म किन जाने नि, मैले तपाईँले जस्तो खानै नहुने कुरा खाएकी छु र।
अनि अबदेखि त्यस्तो चिज कहिले खान्न भन्दा तिमीले किन विश्वास नगरेकी त?
ल ल, मलाई विश्वास भयो, अहिलेलाई म जान्छु, भोलि कलेज जाँदा भेटौँला।
हे एकछिन बस न के, बरु तिमीलाई पानी बोक्न ढिला भए म पनि आएर बोकिदिन्छु नि, हुन्न?
तपाईँ को हो र हाम्रो घरमा आएर हाम्रो लागि पानी बोक्दिनलाई?
त्यसो हो भने नाता जोडौँ न त, सधैँ आउने जाने बाटो पनि खुल्छ।
मसित नजिस्कनुहोस् है, मलाई फेरि यस्तो कुरा मन पर्दैन नि।
मलाई थाहा छ रिमा, तिमीलाई के कुरा मनपर्छ के कुरा मन पर्दैन भनेर मैले सबै कुरा बुझिसकेको छु।
अनि बुझेको भए किन यस्तो कुरा गर्नुभएको त?
तिमी रिसाउँदा साह्रै राम्री देखिन्छौ, त्यसैले।
छ्या, यस्तो फाल्तु कुरा गरेर समय बर्बाद नगरिदिनुहोस् त मेरो। बरु घरमा गएर मामा माइजूलाई काममा सघाउनुहोस्, म पनि गएँ घर।
हुन्छ जाऊ, भोलि कलेज जाँदा भेटौँला नि ल।
हस्, ल म गएँ है।
हस् जाऊ।
कहाँ गएको थिइस् शिशिर त?
पल्लो गाउँ गएको थिएँ बसन्ते दाईलाई भेट्न।
किन गएको त? हिजो घरबाट काममा गएको मान्छेलाई फेरि त आज किन भेट्न गएको त?
अनि के गरौँ त, पासपोर्ट बनाउनको लागि तपाईँहरूसँग पैसा मागेको छैन भन्नुभयो, त्यही भएर बसन्ते दाईसँग माग्न गएको नि, तर जान मात्रै भयो।
अस्ति ल्याएको पैसा सबै हामीले उधारो खाएको ठाउँमा तिर्दियौँ। अब फेरि उसको साथमा पैसा हुनको लागि त महिना मर्नुपर्ने होला नि, अनि तलब आउनु पर्ने होला। यत्तिकै उसँग पैसा माग्न गएर हुन्छ त?
अनि के गरौँ त, जब एउटा पासपोर्ट बनाउनको लागि घरमा पैसा माग्दा कसैले पत्याएनन् के रे
2-4 दिन पर्खी, त्यसपछि सल्लाह गरेर जे गर्नुपर्छ गरौँला भनेर भनेको थिएँ त मैले।
भनेर मात्र भएन के रे, भनेको कुरा पुर्याउन पर्यो नि।
भयो शिशिर, तँसँग म धेरै बोल्न सक्दिनँ, त आफै जानेछस्, जे जे गर्न मन लाग्छ गर।
अनि मैले तपाईँहरूसँग यत्तिकै खर्च गर्नको लागि पैसा मागेको हो र पासपोर्ट बनाउनको लागि मागेको हो पैसा? पछि म विदेश गएर पैसा कमाएँ भने मेरो लागि मात्रै कमाउने होइन होला, तर तपाईँहरूले त मेरो लागि मात्रै कमाउन जान लागेको जस्तो गरेर 8-10 हजार पनि पत्याउनु भएन।
तैँले भन्ने बित्तिकै त्यत्रो पैसा कसरी दिने त? लिने ठाउँमा माग्नु पर्ला, अनि ऋण पनि खोज्नु पर्ला। तैँले यत्तिकै दाईलाई भन्ने बित्तिकै के दाईको चाहिँ रुखमा फल्छ र पैसा?
अरू कामको लागि भए त जहाँबाट पनि दिनुहुन्थ्यो होला, तर मेरो कामको लागि भएर दिन सक्नु भएन। ठिकै छ,
ल ल, धेरै घोचेर नबोल, जा घर। तँलाई 2-4 दिनपछि मिलाइदिन्छु त्यति पैसा।
पर्दैन एक हप्तापछि, बरु बसन्त दाइले एक हप्तापछि पैसा दिन्छु भनेका छन्।
भर्खरै काममा गएको मान्छेले तँलाई एक हप्ताभित्र कसरी पैसा दिन्छ? बेकारमा काम गर्ने मान्छेलाई यत्तिकै टेन्सन दिन हुँदैन क्या हामीले पनि। त बुझ्ने मान्छे भएर पनि किन कुरा बुझ्दैनस् भन् त?
मैले सबै कुरा बुझेको छु र सबैलाई बुझेको छु, त्यसैले तपाईँले मसँग धेरै किचकिच नगर्नुहोस्।
पानी बोकेर अझै पुर्याएनौ?
अझै दुई खेप जति ल्याउनु पर्छ होला दाइ।
भयो, आजलाई छोड, भोलि बिहान बोके पनि हुन्छ पानी। बरु एउटा कुरा सुन न,
अँ भन्नुहोस् न दाइ।
घर गएपछि शिशिरसँग केही पनि नबोल है।
किन दाइ?
हेर न, अहिले घरमा सबै कुरा मिलेको थियो, अब फेरि त्यसको कारण हाम्रो घरमा कलह मचिन्छ कि भन्ने डर हुन थाल्यो।
किन? कतै शिशिर दाइले तपाईँसित फेरि झगडा त गर्नु भएन नि?
झगडा गर्यो भनेर भन्दा पनि आज फेरि बसन्तीसँग पैसा माग्नलाई पल्लो गाउँ गएको रहेछ।
आबुई हो र?
हो त के रे, हेर न हाम्रो शिशिरलाई यसरी कसले उचाल्यो होला त? त्यसलाई कसैले नराम्रोसँग उचालेको छ, नत्र पहिला पहिला त्यो यस्तो मान्छे छँदै थिएन।
खै के हो के, मैले त केही बुझ्न सक्दिनँ दाइ। यति बेला हाम्रो घरमा सबै कुरा मिलेर बल्ल बल्ल शान्ति छाएको छ। अब फेरि शिशिर दाईको कारण अशान्ति मचिने भयो।
त्यही त भन्छु नि मैले पनि। हेर न, त्यसलाई जति सम्झाए पनि लाग्दै लाग्दैन। त्यसैले त्यस्तासँग बोलेर झगडाको बिउ रोप्नुभन्दा चुप्प लाएर बस बरु। अब त्यो आफैले जेसुकै गरोस्।
हुन्छ दाइ, तर म त तपाईँको कुरा सुनेर छक्क परेँ। बिचरा बसन्त दाइले अस्ति त्यत्रो पैसा ल्याएर उधारो खाएको तिर्दिनु भयो, अनि हिजोबाट काममा लाग्नु भएको मान्छेसित पैसा माग्न जाँदा कस्तो भयो होला उहाँको मन।
के गर्ने त, तिमीले र हामीले जस्तो त्यो भेडोले केही बुझ्न सक्दैन। ल ल, तिमी पनि जाऊ पानी लिएर, म यति बार बाँधबुझ पारेर आउँछु।
हस् दाइ।
ओ शिशिर, तँ यति बेलासम्म कहाँ गएको थिइस्?
जहाँ गए पनि तपाईँलाई के मतलब?
होइन, तँलाई हिजो आज के भएको छ भन त? जे कुरामा पनि किन यसरी झर्किन्छस् के त? बरु बाहिर कसैसँग ल परेको भए लिएर आइज, म हाँसी हाँसी भित्राइदिन्छु। होइन भने एउटी आमाले त कहाँ गएको थिइस् भनेर सोद्धा यसरी झर्किनु त भएन नि।
ए झर्किएको होइन क्या म, भर्खरै कविराज दाईले सुनाइसकेको कुरा फेरि सबैलाई किन सुनाउनु पर्यो त?
ल ल, नसुनाए नसुना, जा भित्र गएर सुत। खाना खाने बेला भएपछि उठाउँला।
आमा, तपाईँले फेरि मसित किन न्यु खोज्नु भएको के?
मैले न्यु खोज्ने मात्र होइन, आफ्नो सन्तानले केही तल माथि गरे भने गालामा हान्न सक्छु। जन्म दिने आमासित त भर्खरै कसरी बोलेको? झन् मिठो मुखले एउटी आमाले त कहाँ गएको थिइस् बाबु भनेर सोद्धा तेरो जवाफ कसरी आयो? अलिकति मान्छे भएर मान्छे जस्तो बन्न सिक, नत्र भने कुकुरले नपाए दुःख पाउलास्।
भयो आमा, सबैजना मिलेर मलाई यसरी नटोकस्नु के?
तँलाई टोकसेको होइन, मान्छे भएर मान्छे जस्तो बन्न सिक, पशु जस्तो नबन भनेर सम्झाएको।
ल भइगयो नि त त्यसो भए, यति कुरा गर्नलाई 12-27 कुरा झिक्नुपर्छ त।
आमा, शिशिर दाई खै?
भित्र छ।
शिशिर दाईलाई के भएको हो के? आज बसन्त दाईसित पैसा माग्न पल्लो गाउँ जानुभएको थियो रे।
ल हो र, मसित त यस्तो केही कुरा गरेन त। किन चाहिएको रहेछ त्यसलाई फेरि पैसा?
किन हुनु, शिशिर दाईलाई अहिले विदेशको खुब भूत चढिरहेको छ नि त, त्यही भएर पासपोर्ट बनाउनुको लागि होला नि त।
पासपोर्ट बनाएर विदेश पैसा कमाउन जान्छु भन्ने कुरा त राम्रै हो नि, तर यति बेला घरको परिस्थिति कस्तो छ भनेर पनि त बुझ्नु पर्यो नि। उता अस्ति बसन्ते आएर रासन पानीको त्यत्रो पैसा तिरेर गएको छ, अहिले फेरि भन्ने बित्तिकै उसँग कहाँबाट पैसा छ भनेर माग्न गएको होला त।
ह्या, अब शिशिर दाईको कुरा छोडिदिनुहोस्, उहाँलाई पक्कै पनि कसैले बेसरी उचालेको भएर उहाँ उचालिनु भएको। एक दिन यसरी उचालिँदा उचालिँदै भुइँमा बेसरी पछारिनुहुन्छ अनि थाहा पाउनुहुन्छ। त्यसैले अब केही नबोली उहाँलाई उचालिन दिनुहोस्। अनि राधा भाउजू खै त?
भर्खरै बारीमा बेलुकालाई तरकारी खोज्न गएकी छे, पानी बोकेर पुर्याइस्?
आजलाई भयो के रे, भोलि बिहान बोकौँला नि। ल ल, अहिलेलाई म गएँ बारीतिर।
हुन्छ जा।
ए, तपाईँहरू आउनुभयो?
अँ आयौँ। किन ढोका लाएर बसेको? खोइ त बसन्ते।
भित्र खाजा बनाउँदै छन्।
बसन्ते भित्र भए अनि ढोका चाहिँ किन लाएको त?
बसन्तेले लगाएको।
ल यो केटो बौलायो कि क्या हो?
त्यस्तो होइन ठुलो बुवा, तपाईँले नै शङ्का गरेर बसन्तेले अबदेखि तपाईँ र म नजिक बस्ने होइन भनेर ढोका लगाएको। अनि अबदेखि ठुलोबुवा र ठुली आमा घरमा नहुँदा तपाईँ भित्र हुँदा म बाहिर, म बाहिर हुँदा तपाईँ भित्र बस्नुपर्छ भन्दै थियो। त्यही भएर अहिले म बाहिर बस्दा उसले भित्र ढोका लगाएर खाजा बनाउँदैछ।
मैले त तिमीहरूलाई धेरै नजिक भएर नबोलाऊ भनेको हो, यसरी ढोकै थुनेर बस्नुपर्छ भनेको त होइन नि। खोइ बोलाउ त बसन्तेलाई।
बसन्ते, बसन्ते।
मैले खाजा बनाउँदैछु के, अब ठुलबा र ठुली आमा नआउन्जेल मैले ढोका खोल्दिनँ। चुप्प लागेर तपाईँ बाहिरै बस्नुहोस्।
हामी आइसक्यौँ के बसन्ते, छिटो ढोका खोल। के गर्दै थिइस् भित्र ढोका लगाएर?
पूजा मिसलाई भोक लाग्यो अरे, त्यसैले खाजा बनाइदिँदै थिएँ।
अनि किन ढोका लगाएको त?
सधैँ ठुलबाले पूजा मिसलाई र मलाई शङ्का गर्नुभयो नि त, त्यसैले अब हामी बस्दाखेरि पनि टाढा टाढा बस्नुपर्छ, नजिक नजिक बस्नु हुँदैन भनेर म भित्र ढोका लगाएर खाजा बनाउँदै थिएँ कि। फेरि मैले खाजा बनाउँदा बनाउँदै पूजा मिस मलाई सहयोग गर्न आएको बेलामा टुप्लुक्क तपाईँहरू त्यति बेला आउनुभयो भने के सोच्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त?
मैले तिमीहरूलाई यति धेरै दबाबमा राख्न खोजेको होइन बसन्ते, मैले त सकेसम्म आत्मीयताबाट धेरै नजिक हुन नखोज भनेको, तर कहिलेकाहीँ बोल्दै हाँस्दैमा केही फरक पर्दैन। अबदेखि हामी घरमा नहुँदा ढोका थुनेर एकजना बाहिर एकजना भित्र बस्नु पर्दैन।
पूजा मिस र म सँगै भएको बेलामा तपाईँहरू टुप्लुक्क आउनुभयो भने शङ्का गर्नुहुन्न र अबदेखि?
यो केटो त कस्तो होला, अबदेखि तिमीहरू हाँस्दैमा बोल्दैमा सँगै काम गर्दैमा ठुलो बाले केही शङ्का गर्नुहुन्न के? तर तिमीहरू पनि आफ्नो ठाउँमा बस्नु पर्यो, बुझ्यौ नि?
मैले त बुझेँ, तपाईँले पनि बुझ्नुभयो नि पूजा मिस।
अँ, बुझेँ मैले पनि।
तर हेर्नुहोस् है, ठुलबा र ठुली आमाले भने जस्तो त्यो आत्मीयता आयो कि के हो, त्योबाट नजिक भएर त्यसरी बोल्नुहुन्न नि फेरि।
ल बाबा ल, अब म तिमीसँग त्यसरी कहिल्यै बोल्दिनँ, भयो अब त।
ठुलबा हेर्नुहोस् न, पूजा मिसले मलाई बेला बेलामा बाबा भन्नुहुन्छ, मलाई फेरि यो फिटिक्कै मन पर्दैन।
पूजाले तँलाई मायाले बाबा भनेकी हो, यो कुरा चाहिँ तैँले नराम्रो सोच्नु पर्दैन के?
ल ल, बरु हिँड्नुहोस् न त खाजा खाम, फापरको रोटी र गोलभेडाको चटनी बनाएको छु।
ल ल, तँ पनि हिँड्न त पूजा, तिमी पनि हिँड।
भाउजू, राधा भाउजू, राधा भाउजू,
हजुर। ल तपाईँ किन आउनुभयो त नानी?
म मेरी भाउजूलाई हेल्प गर्न आएको।
अनि पानी बोकेर पुऱ्याउनु भयो त?
अँ पुर्याएँ, अब भोलि बिहान फेरि बोक्न पर्ने होला नि। बरु फेरि तपाईँलाई वाकवाकी लाग्ने रिङ्गटा लाग्ने त भएको छैन नि?
भइरहेको छ नि नानी, त्यसैले म त आज दिनभरि यतै बारीतिर काम गरेर घरमा पनि गइनँ।
ह्या भाउजू, यस्तो कुरामा डराएर अनि लजाएर त हुँदैन नि।
डराएर लजाएर होइन नानी, खास सत्य कुरा के हो भन्ने थाहा नपाइकन अरूलाई भन्न अलि मन नलागेर हो। हेर्नुहोस् न, आजसम्म यत्रो दबाई पानी गर्दा पनि केही भएन, अहिले एक्कासी यस्तो हुँदा मलाई त विश्वासै लागिरहेको छैन। त्यसैले आफैलाई विश्वास नलाग्दासम्म यो कुरा तपाईँ र मलाई बाहेक अरू कसैलाई थाहा हुनु हुँदैन नानी।
ठिक छ, त्यसो हो भने भोलि एकपटक स्वास्थ्य चौकी जाऊँ न त।
आज रातभर त्यस्तै लक्षण देखियो भने भोलि एकपटक जानु पर्ला नि त।
हुन्छ भाउजू। अनि तरकारी कति टिप्नु भयो त?
अलिकति टिपेर ऊ त्यहाँ राखेकी छु। अनि शिशिर बाबा आउनुभयो त?
अँ आउनुभयो।
आज दिनभर घरमा हुनुहुन्न थियो, कहाँ जानु भएको रहेछ त?
कहाँ हुनु नि, बसन्ते दाइसित पैसा माग्न जानुभएको रे।
आबुई हो र? अनि हिजोबाट काममा लागेको मान्छेसित कहाँबाट पैसा हुन्छ र माग्न गएको होला त?
खै त्यो कुरा त शिशिर दाइले नै जानुन् भाउजू। भयो, अब यो बारेमा धेरै चिन्ता नलिनुहोस् तपाईँले। यस्तो बेलामा त धेरै चिन्ता गर्न अनि मनमा कुराहरू खेलाउनु हुँदैन भन्छन्, त्यसैले आफ्नो मनलाई शान्त राख्नुपर्छ है भाउजू तपाईँले।
मनलाई शान्ति राख्छु भनेर के गर्नु र नानी, घरमा रात दिन झगडाको झगडै छ, एक दिन शान्ति छैन। अनि घरमा त्यस्तो हालत भइसकेपछि मनलाई शान्ति राख्छु भनेर पनि नहुँदो रहेछ।
अहिले पछिल्लो समयमा घरमा अशान्ति फैलाएको शिशिर दाइले त हो नि, बाँकी सबै कुरा मिलिराखेकै त छ नि भाउजू।
मिल्न त मिलेको छ क्यारे, तर हिजो आज शिशिर बाबुलाई के भएको हो के भएको, कसैले उचालेर हो कि न ग्रह दशा बिग्रेर हो कि मैले त केही जान्न सकिनँ।
भयो के भाउजू, अब यस्तो कुरा नगर्नुहोस्। बरु तरकारी टिपेर कहाँ राख्नु भएको छ, खै ल्याएर आउनुहोस् अनि जाऊँ।
हुन्छ, पख्नुहोस् है त।
आमा, ए आमा।
ए तँ आइस?
आएँ आमा। अनि खै त रिमा र राधा?
बारीतिर तरकारी टिप्न गएका छन्।
अनि शिशिर नि के गरेर बसेको छ त्यसले?
भित्र छ।
त्यसलाई बाँधेर सिस्नु पानी लाउनु पर्ने?
छ्या, किन नि?
पासपोर्ट बनाउनको लागि बसन्तेसँग पैसा माग्न पल्लो गाउँ गएको रहेछ नि त त्यो।
भयो अब उसलाई केही नभन् तैँले। उसले पनि विदेश गएर पैसा कमाउँछु भनेर पासपोर्ट बनाउन खोजेको हो नि। त्यसैले भोलि यताउता गरेर भए पनि पासपोर्ट बनाउन पठाइदिउँ।
अनि पासपोर्ट बनाउने बित्तिकै उडिहाल्ने होइन होला क्यारे?
त्यही पनि त्यति गरेर त्यसको मन शान्त हुन्छ भने जाब 8-10 हजारको लागि रुन त भएन नि हामी।
हुन त हो क्यारे, तर शिशिरको यस्तै बानीले ऊ विदेश गएर नराम्रोसँग फस्छ आमा।
फसे त्यही फस्छ, खुब विदेश विदेश भनेर मर्यात्तै गरेको छ क्यारे। एकपटक गएपछि अनि बल्ल चेत्छ त्यसले।
तपाईँले यति सजिलै फसे पनि उही फस्छ भनेर भन्नु भएन नि त। यदि फस्यो भने उसलाई ऋण खोजेर विदेश पठाएको पैसा सबै बर्बाद भएन?
अनि के गर्ने त, जति बेला पनि विदेश विदेश भनेर मर्न लागेको छ त्यो।
हातमा केही सिप नभइकन विदेश जाने मान्छेहरू नराम्रोसँग पस्ताउँछन् आमा, जसको कारण 2-4 लाख रुपियाँ ऋण खोजेर विदेश जानेहरूको तलबले ब्याज तिर्न पनि पुग्दैन अरे। पहिला म पनि एकपटक विदेश जान खोजेको थिएँ, तर यो सबै कुरा थाहा पाएपछि मेरो विदेश जाने रहर यत्तिकै मर्यो। त्यही भएर मैले शिशिरलाई केही न केही सिप नसिकिकन विदेश जा भनेर यत्तिकै त मरिगए पनि भन्दिनँ।
त्यसो हो भने पासपोर्ट बनाउन पठाउँदैमा के फरक पर्छ त, पठाइदिउँ न त।
ल ल, भोलि छरछिमेकीतिर गएर 10,000 ऋण पाइयो भने पठाउँला नि त। बोलाउनु त त्यसलाई एकचोटि, त्यही पनि त्यसलाई म एकचोटि राम्रोसँग सम्झाउँछु।
आ छोडिदे, चुप लाएर बस, बेकारमा यही कुरामा झगडा गर्नु पर्दैन।
मैले झगडा गर्न खोजेको होइन आमा, सम्झाउन खोजेको उसलाई।
सम्झाएर सम्झिने खालको मुडमा भए पो सम्झाउने त।
अनि के गर्ने त त्यसलाई? यो गर्दा पनि हुँदैन, ऊ गर्दा पनि हुँदैन, अनि हामीले चाहिँ के चाहिँ गरिदिनु पर्छ त्यसलाई? सधैँ यसरी रिसाएर अनि ठुस्केर त भएन नि।
चुप लाग के त, धेरै नबोल। अब पासपोर्ट बनाएर आइज भनेर 10,000 दिएपछि शान्त हुन्छ त्यो।
कि जे पऱ्यो पऱ्यो त्यसको बिहा गरिदिउँ आमा। बिहे गरेपछि जे जे सम्झाउनु पर्छ त्यसैको स्वास्नीले त्यसलाई सम्झाउँछे।
जब पासपोर्ट बनाउँछु 10,000 दिनुहोस् भन्दाखेरि त दिन सकेनौ तिमीहरूले। 10-10 लाख खर्च गरेर मेरो बिहे कसरी गर्न सक्छौ?
यही कुरालाई अलि सुस्त र नरम भएर पनि त बोल्न सक्थिस् नि शिशिर। किन यसरी गाउँै हल्लिने गरेर चिच्याउनु पर्यो भन त?
सुस्त बोलेर त तिमीहरूले सुन्न पर्यो नि। तिम्रो फुटेको कानले यसरी चिच्याएर बोल्दा त सुनेको छैन।
मुख सम्हालेर बोलै, नत्र तेरो दाँतसँग झारिदिन्छु नि फेरि।
कोही झारेर देखाउनुहोस् त।
यसलाई त।
भाइ भाइ भएर पनि दुख्छन् भने के भकाइदियो, छोड छोड भने। ल हेर त, छोड भनेको तिमीहरूको बलमा मैले कसले दियो? हो भने छोड, भयो भने भयो।
हात थाप्न खोज्दो रहेछ दाइ भएर।
दाइसँग झगडा गर्ने हो भने यिनीहरू दाजुभाइ किन नमिलेका भने? तँ चाहिँ जेठो छोरो भएर के भएको, के काम छ भाइसँग जुझ्ने सँगसँगै? तँलाई अलिकति उ छैन, तैँले मिलाउनु पर्ने हो नि भाइ बहिनीलाई। गाउँलेले देख्यो भने के भन्लान्? दुनियाँ शत्रु हाँस्दैन? जेठो दाइ भएर सबै भाइ बहिनीलाई मिलाएर घर मिलाएर लानु पर्ने ठाउँमा के देख्न परेको यो दाजुभाइ भएर लुछा फैरी गरेका छन् जुधा मैरी। यसो गर्नु सुहाउँछ?